विश्वले किन्न नसकेको, नेपाली जनताले चिन्नु नसकेको श्रम संस्कृति पार्टीका अध्यक्ष, स्वतन्त्र अध्यक्ष हर्कराज राईलाई चाहिँ उनीहरूले एउटा ट्याग जातिको नाममा होइन, यो चन्दा असुलीको नाममा उहाँलाई चाहिँ के गर्दैछ भने नराम्रो बनाएर एडभान्टेज दिनु खोजिरहेको छ क्या। ढुङ्गा र माटो बोकेर देश बनिन्छ भन्ने साथीहरू देख्छु म होइन, कति अब विपक्षी साथीहरू देख्छु। म बारम्बार भन्छु, माटो भनेको उत्पादन हो। यो देशमा कृषि क्रान्ति गर्ने, उत्पादन गर्ने, त्यो उत्पादन गरेकोलाई चाहिँ विश्व व्यापार गर्ने, उत्पादन गर्ने हो माटो भनेको। ढुङ्गा भनेको निर्माण हो, तपाईँको संरचना, कल कारखाना, उद्योग हो क्या। मान्छेले बुझ्दैन क्या, ढुङ्गा र माटो नर्मल मात्रै बुझ्छ। उहाँ पारी जानु सिरिन्छै सिरिन्छ होइन, लागु औषध सेवन गरेर चाहिँ जथाभावी फालिरहेको छ। यो माथि जाने बाटो चाहिँ अलिकति समाधि स्थल भएको कारणले गर्दा राति हिँड्न आवत जावत गर्न पनि अलिकति समस्या भएको देख्छु होइन। त्यसको कारणले चाहिँ हामी चाहिँ यहाँ अब यो लाइन यो क्षेत्रमा चाहिँ कमल गाउँपालिका वडा नम्बर 3 र 4 नम्बर जोडिने माङ्गिम छेउको पुल निर्माण गर्दा अब भनौँ न विपक्ष साथीहरू भनौँ होइन, उहाँहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ टक्क हेडलाइनमा चाहिँ तपाईँको 6,30,000को पालिकाको रकममा चाहिँ यो पुल निर्माण गरेको, यस्तो पुल 6,30,000मा बनाएर यिनीहरूले पैसा खाए भन्ने कुरोहरू पनि आउँछ क्या। श्रमदाताहरू आउनुभएको छ होइन, उहाँहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, बिहानै आउनुहुन्छ, खानापानीको व्यवस्था गर्नु पर्यो। यो चाहिँ हामी के गर्छौँ भने म मात्र होइन, यी सबैजना आउनेले 100-150 कति झिक्छौँ हामी, कलेक्ट गर्छौँ। अनि त्यही कलेक्टबाट आएकोले हामी खानेकुराहरू के खाजा पानीको लागि चाहिँ हामी आफै त्यसरी व्यवस्था गर्छौँ।
कमल गाउँपालिका 4 स्थित रिजाल पेट्रोल पम्प उत्तरतर्फ रहेको समाधि स्थलमा सरसफाइ कार्यक्रम भइरहेको छ। सोही अवसरमा श्रम संस्कृति पार्टी कमल गाउँपालिका अध्यक्ष चक्र माबुसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
यो सरसफाइ कार्यक्रम चाहिँ कति दिने हो?
अब यो सरसफाइ कार्यक्रम चाहिँ हामी अब यहाँको क्षेत्रफल लगभग लगभग यो समाधि स्थल एउटा भयो, अब यहाँदेखि पारी पनि छ होइन। यो सकिसकेपछि हामी आज पारी कति सकिन्छ त्यति गर्छौँ र नभएको खण्डमा अर्को हप्ता हामी फेरि यसलाई सञ्चालन गर्छौँ।
यो समाधि स्थलमै तपाईँहरूले चाहिँ सरसफाइ कार्यक्रम अथवा श्रमदान गर्दै हुनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुख्य उद्देश्य भन्दा पनि अब यसमा अलिकति इमोसनल एटेन्डेन्स भएको कुरा हो। अब समाधि स्थल हुन्छ होइन, यहाँ सबैले हाम्रो पुर्खाहरू होइन, हाम्रो राई लिम्बू अन्य समुदायहरूको चाहिँ यसरी गाड्ने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ लिएर गाड्छौँ। यहाँ आवत जावत गर्ने मान्छेहरूबाट चाहिँ अलिकति दुख मनाउनु के सुन्यो भने यहाँ चाहिँ पटेर घारी, यो झार घारीले चाहिँ सबै समाधिहरू छोपिएको कारणले गर्दा चाहिँ होइन अलिकति हामीलाई पनि ध्यान आकर्षण भयो त्यो कुराले चाहिँ। अनि त्यो गरेपछि चाहिँ हामी के गर्यौँ भने ठिक छ, हामी यो ठाउँहरूलाई पनि यसो सरसफाइ गरौँ होइन, ताकि यहाँ कसैको भावनाहरूसँग जोडिएका कुराहरू छन् उहाँहरूलाई आउन सहजीकरण होस्, देख्नको लागि सहजीकरण होस्। अघि यो सबै छोपेको थियो, यो त देखिएको थिएन नि त, अब आएपछि त परैबाट देखियो नि त, यो तरिकाले पनि हो। र हामीले चाहिँ अब यहाँ चाहिँ अलिकति के छ, यो झाडी झुडी भइसकेपछि चाहिँ लागु औषध तथा दुर्व्यसन सेवन गर्ने कर्ताहरूको पनि मात्रा बढिरहेछ। उहाँ पारी जानु सिरिन्छै सिरिन्छ होइन, लागु औषध सेवन गरेर चाहिँ जथाभावी फालिरहेको छ। अनि यस्तो कुराहरूलाई पनि निर्मूल गर्नको लागि चाहिँ हामीले यो कुरालाई चाहिँ अप्नाएको मात्रै हो।
केही समय दिन अगाडि साकेला समापन कार्यक्रममा तपाईँहरूको पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले आदिवासीको समाधि स्थलहरू संरक्षण गरिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो, त्यसकै उद्देश्य हो यो काम?
होइन, समाधि स्थलहरूलाई भनेको अब हाम्रो पुर्खा बाउबाजेदेखि मानेर र लिएर आएको कुराहरूलाई चाहिँ हामीले संरक्षण पनि गर्नुपर्छ भन्ने कुरा है। किन भन्दा यहाँ त अब तपाईँको हाम्रो लिम्बू समुदायको, राई समुदायको जुन चाहिँ आपतकालीन एक्सिडेन्ट भयो भने मात्र उहाँहरूलाई हामी दाह संस्कार नगरेर डाइरेक्ट जलाउँछौँ होइन। बुढाबुढी वृद्ध भएर रोगसोग लागेकोलाई त हाम्रो जातीय भाषा अब जातीय तरिकाले पनि हाम्रो मुन्दुम छ होइन, हाम्रो संस्कृति परम्परा अनुसारले चाहिँ हामी के गर्छौँ भन्दा हामी लिएर चाहिँ यहाँ राख्नै पर्छ। त्यो भएको कारणले गर्दा पनि उहाँले पनि त्यो खालको अभिव्यक्ति दिनुभएको होला सायद।
यो सरसफाइ अभियान चलाइराख्दाखेरि तपाईँहरूले यस पछाडिको दिनमा चाहिँ यस संरक्षणको लागि चाहिँ के के उपायहरू अथवा कस्तो कार्यक्रमहरू ल्याउनुहुन्छ?
नीति तथा कार्यक्रम अब हामी कमल गाउँपालिका कमिटीको टिमबाट चाहिँ यसलाई अहिले हामी नर्मल तरिकाले होइन एउटा प्राथमिक उपचार जस्तो सरसफाइ गर्ने कार्यक्रम गरेको छौँ। र यहाँका भौगोलिक हिसाबले गर्दा भनेको यहाँ संरचना बनिरहेका छन् होइन। हामी चाहिँ यो बाटोतिर चाहिँ अब यो माथि जाने बाटो चाहिँ अलिकति समाधि स्थल भएको कारणले गर्दा राति हिँड्न आवत जावत गर्न पनि अलिकति समस्या भएको देख्छु होइन। त्यसको कारणले चाहिँ हामी चाहिँ यहाँ अब यो लाइन यो क्षेत्रमा चाहिँ पोल पोलमा चाहिँ लगभग यहाँदेखि हाम्रो माथि फारलाइन छ, हाम्रो झापा कमल गाउँपालिकाको क्षेत्र छ, त्यहाँसम्म चाहिँ हामीले एउटा लाइटको व्यवस्था ठ्याक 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 लगाइदिएर आवत जावत गर्नेलाई सहजीकरण गर्नको लागि हामीले त्यो पनि सोचिरहेको छौँ।
सहज लाइटको व्यवस्था। अहिले तपाईँहरू सरसफाइ गरिराख्दाखेरि समस्या र चुनौतीहरू चाहिँ के के देखिराख्नु भएको छ?
यस्तो अब समस्या भन्दा पनि अब सार्वजनिक काम हो यो भनेको, त्यस्तो समस्या चाहिँ जहाँसम्म नआउला, तर समस्या आउँछ। योभन्दा अगाडि यहीँ हामीले कमल गाउँपालिका वडा नम्बर 3 र 4 नम्बर जोडिने माङ्गिम छेउको पुल निर्माण गर्दा अब भनौँ न विपक्ष साथीहरू भनौँ होइन, उहाँहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ टक्क हेडलाइनमा चाहिँ तपाईँको 6,30,000 पालिकाको रकममा चाहिँ यो पुल निर्माण गरेको, यस्तो पुल 6,30,000मा बनाएर यिनीहरूले पैसा खाए भन्ने कुरोहरू पनि आउँछ क्या। अलिकति सामाजिकमा तपाईँको यो विकृतिहरू देखाइदिइरहेको छ क्या।
तपाईँहरूले चाहिँ स्वतःस्फूर्त आफ्नै श्रमदानबाट गरिराख्दाखेरि तपाईँहरूलाई चाहिँ आरोप चाहिँ के लाग्यो भने स्थानीय सरकारको बजेटबाट गरिएको भन्ने झिकेर
काम झिकेर यिनीहरूले बजेट ज्यादा रकम झिक्यो, काम चाहिँ अलिकति कम गर्ने गरे भन्ने खालको तरिकाले अभिव्यक्ति दिइरहेका हुन्छन् क्या।
बजेट झिकिएको हो।
कहाँ एक रुपियाँ झिकेको छैन, गोजीको पैसा। इभन यहाँ पनि जति तपाईँको यहाँ श्रमदाताहरू आउनुभएको छ होइन, उहाँहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, बिहानै आउनुहुन्छ, खानापानीको व्यवस्था गर्नु पऱ्यो। यो चाहिँ हामी के गर्छौँ भने म मात्र होइन, यी सबैजना आउनेले 100-150 कति झिक्छौँ हामी, कलेक्ट गर्छौँ। अनि त्यही कलेक्टबाट आएकोले हामी खानेकुराहरू के खाजा पानीको लागि चाहिँ हामी आफै त्यसरी व्यवस्था गर्छौँ।
पानी खाजा।
यहाँ कसैले कसैलाई सहयोग पनि गरेको छैन,
यो कार्यक्रमहरू गरिराख्दाखेरि तपाईँहरूले अहिले स्थानीय स्तरमा काम गरिराख्दाखेरि के स्थानीय सरकारसँग पनि के समन्वयहरू गरिराख्नु भएको छ कि छैन?
होइन, अहिलेसम्म गरिएको छैन। तर यो चाहिँ तपाईँको आधिकारिक रूपमा यो रतुवामाई वृक्षारोपणका प्रमुख हाम्रोसँग पनि कुरा चाहिँ गरेको थियौँ।
हजुर।
उहाँले भन्नुभयो ठिक छ, यसरी सरसफाइ गर्नु भनेको त राम्रो कुरा हो होइन, राम्रै पनि हुन्छ भन्ने तरिकाले उहाँसँग मात्रै हामीले जुन आधिकारिक यो वृक्षारोपण माई वृक्षारोपणका आयोजना प्रमुखसँग चाहिँ भक्ति गौतमसँग चाहिँ सहकार्य गरेको हो।
एउटा कुरो पनि चलिरहेको छ बाहिर होइन, श्रम संस्कृति पार्टीमा श्रमदान गर्दाखेरि मासु भात नखाइकन चाहिँ कामै नगर्ने भन्ने खालको कुरो नै आइरहेछ नि।
यो विषयलाई चाहिँ कस्तो छ भने अब विपक्ष साथीहरूकै खेल हो यो पनि होइन।
हजुर।
अब यसलाई चाहिँ हामी के बुझ्छौँ भने अहिले हामीलाई नर्मल तरिकाको खानाको लागि पनि यहाँ म्यानेजमेन्ट गर्न यति गाह्रो छ होइन। अब यो मासुै अब यो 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 भनेको सब विकृति हो क्या, एउटा अपमानित तरिकाले होइन। अब आउँदै गरेको श्रम संस्कृति पार्टी भन्छु नि म सधैँ भन्छु क्या, विश्वले किन्नु नसकेको, नेपाली जनताले चिन्नु नसकेको श्रम संस्कृति पार्टीका अध्यक्ष स्वतः अध्यक्ष हर्कराज राईलाई चाहिँ उनीहरूले एउटा ट्याग जातिको नाममा होइन, यो चन्दा असुलीको नाममा उहाँलाई चाहिँ के गर्दैछ भने नराम्रो बनाएर एडभान्टेज दिनु खोजिरहेको छ क्या। उनीहरूले लिइ पनि रहेको छ। अब उसलाई दोषी दिउँ भन्दा के चिज दिउँ होइन, कुनै ठाउँै छैन। त्यो नभएपछि उसले अब तपाईँको काम गरेर ठेकेदारहरूसँग सहकार्य गरेर यताउता गरेर तपाईँको चाहिँ पैसा कमिसन खायो भने त्यो पनि छैन। नभएपछि अब यसलाई के गर्ने भन्दा अब अतिवादीहरूले जातीय ट्याग लाउने, चन्दोली लाउने, यसै गरेर चाहिँ उनीहरू राम्रो हुनको लागि चाहिँ यो सबै भ्रम दिनको लागि मात्र गरेको। आधिकारिक रूपमा यथार्थ कुरा मैले भनिसकेँ, हामीसँग त्यस्तो राष्ट्रिय बजेट पनि छैन। अब यही ग्रुपमा अब कोही साथीहरूले इच्छुकले हामी यसरी काम गरिरहेछौँ, दुःख गरिरहेछौँ, म्यानेजमेन्टमा केही समस्या पऱ्यो होला, लु है मेरो तर्फबाट यति भन्नु सो इच्छाले दिएको हामी लिखित रूपमा राखेर त्यो कुरालाई कति आय अव्यय हो हामी सार्वजनिक गरेर हामी अडिटै गरेर राख्छौँ सबै कुराहरू।
अन्त्यमा जाँदा जाँदै नि देश विदेशमा रहेका सम्पूर्ण तपाईँहरूप्रति आस्था राख्ने, आभार गर्ने, सहयोग गर्ने श्रमदाताहरू अथवा शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब बिचरा उहाँहरू पनि आफ्नो देशमा होइन, राज्यले चाहिँ अब त्यो खालको अब श्रम गर्नको लागि चाहिँ वातावरण नबनाइदिएको कारणले गर्दा चाहिँ बिचरा आफ्नो देश भूमि छोडेर होइन परदेश जानुभएको छ। उहाँहरू पनि परदेश जानु पनि श्रमै गर्नु जाने हो होइन, जहीँ गए तापनि नेपालीपन होइन, नेपालको यो भूगोललाई अब अहिले नेपाल विकसित हुनको लागि चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा आत्मनिर्भर हुनुपर्छ नि, तपाईँको आफै उत्पादन गर्नु पर्यो र निर्माण आफै गर्न सक्नु पर्यो क्या नेपाली जनताले होइन। त्यो भएर चाहिँ अहिले आधुनिक तरिकाको कुरा गर्छ तपाईँको अहिलेको होइन, आधुनिक तरिकाको तपाईँको सिस्टम बनाउनको लागि पनि त्यो खालको लागि आधुनिक तरिकाको मेटेरियलहरू पनि चाहियो नि त। यहाँ त हाम्रो भूगोलमा भनेको समुद्र छैन, ल्याउने भनेको यो तपाईँको इन्धनबाटै हो। त्यो गरेपछि धेरै कुराहरू अप्ठ्यारो हुन्छ। म चाहिँ के भन्छु भने ढुङ्गा र माटो बोकेर देश बनिन्छ भन्ने साथीहरू देख्छु म होइन, कति अब विपक्षी साथीहरू देख्छु। म बारम्बार भन्छु माटो भनेको उत्पादन हो। यो देशमा कृषि क्रान्ति गर्ने, उत्पादन गर्ने, त्यो उत्पादन गरेकोलाई चाहिँ विश्व व्यापार गर्ने, उत्पादन गर्ने हो माटो भनेको, ढुङ्गा भनेको निर्माण हो, तपाईँको संरचना, कल कारखाना, उद्योग हो क्या। मान्छेले बुझ्दैन क्या, ढुङ्गा र माटो नर्मल मात्रै बुझ्छ, तर ढुङ्गा र माटोबाट चाहिँ के के बनिन्छ र देशको लागि विकास गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्दैन क्या। बाहिर मान्छेले किताब मात्रै हेर्छ क्या, यसरी पाना मात्रै हेर्छ क्या, ढुङ्गा र माटो देख्छ, यो ढुङ्गा र माटोको के काम भन्छ। तर ढुङ्गा र माटोबाट चाहिँ हामी राज्यलाई कसरी चाहिँ विकास गर्न सकिन्छ, कसरी चाहिँ राज्यमा आर्थिक रूपमा ढेवा बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ बुझेको हुँदैन क्या। त्यही भएर ढुङ्गा माटो भन्छ। यो नर्मल तरिकाले उनीहरूले अब विपक्षी साथीहरूले अब आफ्नो उयो गर्नको लागि चाहिँ तपाईँ देखाउने नराम्रै मात्र देखाउँछ, नत्र ढुङ्गा र माटो भनेको चाहिँ उत्पादन र तपाईँको संरचनाहरू, कल कारखाना उद्योग हो भनेर बुझ्छौँ हामी चाहिँ।
ए हस् त, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्।